दैनिक आत्मिक कार्यक्रम स्पार्क my faith.
विजयको घोषणा गर्दै प्रार्थना गर्नुहोस्। जय मसीह तथा नमस्कार। कार्यक्रम स्पार्क my फेथको अङ्क 69 मा यहाँहरूलाई स्वागत छ। तपाईहरूमध्ये धेरैलाई थाहा छ कि मलाई मानिसहरूको लागि प्रार्थना गर्न मनपर्छ। किन? किनभने परमेश्वरले हामीलाई उहाँको वचनमा दिनुभएका प्रतिज्ञाहरूलाई ठूलो स्वरमा स्वीकार गर्दा प्राप्त हुने विजयमा म विश्वस्त छु। याकुबको पुस्तक 5 अध्यायको 16 पदको ख खण्ड, धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। यदि म परमेश्वरले मेरो प्रार्थना सुन्नुहुनेछ र जवाब दिनुहुनेछ भन्ने आशा गर्दिनथे भने म ती प्रार्थनाहरू गर्न यति उत्साहित हुने थिएन। म विश्वस्त छु कि परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञाहरू पूरा गर्ने ठूलो इच्छा राख्नुहुन्छ। मेरो प्रार्थनाहरू परमेश्वरलाई उहाँले भन्नुभएको कुरा गर्नको लागि एक भावुक आह्वान हो। रोमीको पुस्तक 4 अध्यायको 21 पदमा यसरी लेखिएको छ, प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पूरा निश्चय थियो। प्रिय हो, परमेश्वरले अब्राहमको लागि महान चमत्कारहरू गर्नुको कारण यो हो कि उनी पूर्ण रूपमा विश्वस्त थिए कि परमेश्वरले जे प्रतिज्ञा गर्नुभएको थियो त्यो परमेश्वरले अवश्य पूरा गर्नुहुनेछ। जब तपाईँ परमेश्वरले तपाईँको जीवनमा पूरा गर्ने प्रतिज्ञा गर्नुभएको कुराहरूको बारेमा प्रार्थना गर्नुहुन्छ, तपाईँ परमेश्वरको वचनलाई फलदायी बनाउँदै हुनुहुन्छ। बोलिएको वचनमा महान शक्ति हुन्छ। यसको एउटा उदाहरणलाई हेरौँ। पहिलो सामुएलको पुस्तक 17 अध्यायको 44 पदमा यसरी लेखिएको छ, त्यसले भन्यो, आइज म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। शैतानले यसरी नै काम गर्छ। त्यसले सधैँ हामीलाई धम्की दिन खोजिरहेको हुन्छ। त्यसले हाम्रो मनमा हारको नकारात्मक विचार रोप्छ। जब हामी ती विचारहरू मनन गर्छौँ, हामी चिन्तित हुन्छौँ र डराउँछौँ। त्यसैले हामीले ती विचारहरूलाई परमेश्वरले हामीलाई गर्नुभएको प्रतिज्ञाहरूको स्वीकारले प्रतिस्थापित गर्नु धेरै महत्त्वपूर्ण छ। पहिलो सामुएलको पुस्तक 17 अध्यायको 45 पदमा यसरी लेखिएको छ, दाउदले जवाफ दिए, तँ त मसँग लड्न तरवार, भाला र बर्छा लिएर आएको छस्, तर म तसँग लड्न तैँले विरोध गरेको इस्राएलका फौजहरूका परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। यो युद्ध दाउद र गोलायतको बीचमा थिएन, यो दाउदका परमेश्वर र पलिस्तीका झुटा देवताहरूको बीचमा थियो। यसकारण परिणाम पहिले नै तय भइसकेको थियो। पहिलो सामुएलको पुस्तक 17 अध्यायको 46 पद, आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनुहुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु र इस्राएलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। प्रिय हो, दाउदले यो लडाईँ हार्ने कुनै सम्भावना छैन भन्ने सोचेका थिएनन्। परमेश्वरले उनलाई छुटकारा दिनुहुनेछ भन्ने कुरामा उनी पूर्ण रूपमा विश्वस्त थिए। दाउदले परमेश्वरको प्रतिज्ञा ठूलो स्वरमा बोले अनि त्यसपछि उनले त्यो स्वीकारसँग मिल्दोजुल्दो कदम चाले। दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायको 14 पदमा यसरी लेखिएको छ, तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रीष्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ। प्रिय हो, जब परमेश्वरले येशू ख्रीष्टलाई मृत्युबाट बौराउनुभयो, उहाँले यस संसारमा भएका सबै अन्धकारका शक्तिहरूमाथि पूर्ण विजयको घोषणा गर्नुभयो। तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ। ख्रीष्ट येशू मार्फत तपाईँले त्यही विजय प्राप्त गर्नुभएको छ। प्रार्थनाको सकारात्मक स्वीकार मार्फत यसलाई अस्तित्वमा ल्याउनुहोस्। तपाईँको सफलता धेरै हदसम्म तपाईँको स्वीकारद्वारा निर्धारण हुन्छ। त्यसकारण परमेश्वरका प्रतिज्ञाहरूसँग सहमत हुने वचनहरू मात्र तपाईँको मुखबाट निस्कन दिनुहोस्। आजको वचन सुनाइद्वारा परमेश्वरले तपाईँहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।
प्रिय श्रोता, प्रभावशाली बाइबल शिक्षक तथा आत्मिक मार्गदर्शक शौन भिक्टरद्वारा लिखित सन्देश हाम्रो आफ्नै नेपाली भाषामा सुन्नुभयो। रेडियो कार्यक्रम स्पार्क my faith, मेरो विश्वासमा चमक ल्याउनुहोस्।
कार्यक्रमका बारेमा तपाईँको कुनै प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि फोन नम्बर 016619460, 016619460मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, कार्यक्रम सुन्नुभएकोमा तपाईँलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।